यति बेला हामी चर्चित माता सबिता आचार्यको घरमा आइपुगेका छौँ। विशेष त हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र पछिल्लो घटनाक्रमको बारेमा पनि जोड्नेछौँ र देशमा यति बेला के भइरहेको छ र अब के हुन्छ यी यावत विषयमा चर्चा गर्नेछौँ। माताजी, स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छु भाइ, 1.5 वर्ष पो भयो तपाईँहरू है।
लामो समय भयो भेटघाट भयो।
त्यही त, एकदम धेरै सम्झिरहेको थिएँ, आज आउनुभयो, खुसी लाग्यो।
आहा
म पनि यतिखेर खाली छु, भक्तजनको हेरेर भयो नि तपाईँहरूलाई एकछिन वेटिङ गराएँ मैले, होइन खाली हो, पहिला जस्तो त्यो बिजी छैन म।
आहा आहा आहा।
धन्यवाद साथी।
जस्तो कोरोनाको प्रभाव भइरहेको छ, धेरैलाई चाहिँ कोरोनाले प्रभाव पारेको छ, यता चाहिँ के छ भक्तजनहरूको आउने जाने के कस्तो छ?
हजुर, कोरोना भन्ने कुरा एउटा हतियार हो बाबु, जैविक हतियार।
हजुर।
यो कुनै यहाँबाट आएको कुनै भाइरस होइन नयाँ, यो कुनै अनौठो कुरा होइन। म योबाट डराउँदा पनि डराउँदिनँ। यसले मान्छे मरे मारिए देखियो धेरै कुराहरू, कोही आत्तिएर मरे, कोही मुटु रोगीहरू मरे, कोही त्यस्तै भएर मरे, कोही डरले नै बढी मरेका केसहरू छन् भने यो केस को बारेमा नबोलौँ। यो विश्व राजनीति चलखेलको यो षड्यन्त्र हो र कमाई खाने भाँडोको रूपमा बनाइएको छ। म यो कोरोनालाई विश्वास गर्दिनँ, पहिला पनि गर्दिनँ थिएँ, आज नि गर्दिनँ, भोलि नि गर्दिनँ। अब भन्दै सुन्दैछु समाचारमा आएअनुसार नयाँ भेरिएसन हो कि के हो जान्दिनँ, भेरिएन्ट हो कि भेरिएसन के हो, अब आइसक्यो अरे, खतमै पार्छ अरे, सबैलाई अरे भनेको छ।
भेरिएसन, भेरिएन्टको। हजुर हजुर।
फेरि त्यतातिर नडराउनु होला, आत्तिन पर्दैन। यो अरू बेला पनि दिनमा 200-300 मान्छे मर्थे। यो कोरोनाको भ्रमको खेती छरेर यहाँ मान्छेलाई एकदम तनावमा दिने काम बन्द गर्नुपर्छ।
जस्तो भनेपछि कोरोना यो कहिलेसम्म रहन्छ? अब कोरोनाको कारणले गर्दाखेरि अस्तव्यस्त छ जीवन होइन, अनि त्यसैमाथि लकडाउन पनि छ, अब स्मार्ट लकडाउन भनेर ल्याएको छ सरकारले पनि, यो विषयमा के भन्नुहुन्छ हजुर?
अब कोरोनै नभएपछि कहिलेसम्म छ छैन म भन्न सक्दिनँ, तर यो विश्व महामारीको चलखेल भएको हुनाले विश्वमा यो जैविक हतियारको खेल भन्नुपर्छ। यो 2027-28 सम्म यसले केही त समस्या दिन्छ कि भन्ने विश्वमा हेर्ने हो भने होइन, विश्वको रूपमा यो एउटा चलखेल, राजनीतिक चलखेल हो। त्यसपछि 2031 पछि इस्वी सम्मतको कुरा गर्ने हो भने केही विकास हुनसक्छ विश्वभरि। 2031 यता केही समस्याहरू आइ नै रहन्छन्। अब हाम्रो देशको कुरा गर्ने हो भने 2081बाट प्रगतिको साल हुनेछ, 82, 83, 84 राम्रै आउनेछ, त्यही हो कुरो। अब तपाईँले भन्नुभयो के स्मार्टको कुरा गर्नुभयो, अब स्मार्ट भनेको के हो?
स्मार्ट लकडाउनको कुरा आइरहेको छ।
सुन्दर, सुन्दर होइन, कति स्मार्ट भएर आउनुभएछ भन्ने तपाईँलाई अहिले मैले भने के हुन्छ? अब खै म यो जान्दिनँ बाबु, कस्तो हो सुन्दर लकडाउन भनेको। त्यसै त मानिसहरू चाहिँ लङ चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ वर्षै पछिको लकडाउनले मानिसहरूको मन एकदम तरङ्गित बनेको छ अर्को नराम्रो तरिकाले भने। अब स्मार्ट आएछ ठिकै भयो, तर यो राजनीतिक स्मार्ट हो, अरू केही होइन। अब राजनीतिक स्मार्ट केही समय चाहिँ स्मार्ट लकडाउन किन गरेको भने केही समय केही स्मार्ट केही छोटो समय अवधिमै केही परिवर्तन हुनेवाला पनि छ नि त, केही यहाँ राजनीतिक चलखेलहरू हुनेवाला छ, आउनेवाला छ, त्यसको लागि यो गरिएको खेल मात्रै हो। यहाँ आन्दोलन गर्छन्, यहाँ चक्कर चलाउँछन्, यहाँ रडाको मचाउँछन्, यहाँ कोलाहल मचाउँछन् भनेरै यो स्टार्ट गरिएको खेल।
जस्तो पछिल्लो पटक
यो नगरी जनताले कुरो बुझ्दैनन्, त्यस कारणले लकडाउन गर्नु उत्तमै छ। तर पीडित भए व्यापारीहरू, तपाईँ हामी जस्ता मानिसहरू हिँडडुल गर्न गाह्रो छ। तपाईँ त कार्ड बोकेर हिँड्नु होला, मेरो कार्ड छैन, हामी त माता भनेर हिँडे मात्रै हो, त्यही चिनेको छ र ए हो किन कसरी भन्ने कुराहरू पनि स्पष्टीकरण दिनुपर्छ, त्यो कुरा छ भाइ। अब हामी नै सबैले स्वतन्त्र छोडिदिने कुरो पनि भएन। हामी त लु ठिकै छ अरे, गरिबहरू मरेका छन्, मजदुरहरू आफ्नोले गर्ने काम गर्न नपाएर उनीहरू थला परेको अवस्था छ। ऊ अस्ति मजदुरहरूलाई सहयोग गरेँ, उहाँ भाइ पनि आउनुभएको थियो कि कसो थियो। अब फेरि भोलि फोन आइराखेको छ, एक दुई दिनमा गर्दैछु, तपाईँहरू पनि आइदिनु होला। सहयोग मैले गरेको देखेर अर्कोले गर्छ, मैले गरेको देखेर अर्कोले उहाँहरूलाई त्यहाँ सहयोग दिन जान्छ, त्यो नै हो सहयोग।
पछिल्लो पटक जस्तो मैले लास्ट टाइम तपाईँसँग इन्टरभ्यू गर्दाखेरि देशमा चाहिँ विनाशकारी होइन बाढी पहिरोहरू आउन सक्छ, विनाशकारी कुराहरू हुनसक्छ, देशमा अलिकति समस्या नै छ, उथलपुथल छ भनेर भन्नुभएको थियो।
उथल पुथल, राजनीतिक रक्तपात। तपाईँको इन्टरभ्यू खुब चलो क्यारे त्यतिखेर, कतिले हेर्नुभयो, कता कता त ट्रेन्डिङमा पनि परेको थियो कुन कुन मिडियामा।
भन्नुभएको थियो। जस्तो पछिल्लो समयमा सिन्धुपाल्चोकमा जुन किसिमको विनाशकारी बाढी पहिरो आएको छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
कस्तो समस्याहरू ल्याउने हो यो, कहिलेसम्म अब आउँछ कि आउँदैन, अब आगामी दिनमा के छ?
यो त सुरुवात मात्रै हो, अझै यस्ता बढेरै जान्छ। पोहोर पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। अब सिन्धुपाल्चोकमा एउटा धर्मसँग जोडेर थोरै कुरा बताउँछु। पहिला 2071 सालदेखि नै त्यहाँ भाँडभैलो मचिराखेको छ, रक्तपातमय भइराखेको छ, जनधनको क्षति भइराखेको छ, धेरै धनको क्षति भयो भने थोरै त्यहाँ जनको पनि क्षति भयो। गाईबस्तुको कुरै नगरौँ, जनावरहरू पनि धेरै मरे, त्यो पीडित, त्यो त्यस्तो भाइरल भिडियोहरू हेरियो, दुःख दर्द नै छ। त्यो कुरा सम्झिँदाखेरि त्यही ठाउँमा गएर हामीहरू सहयोग गर्न गइरहेछौँ। त्यो ठाउँबाटै उद्धार गरेर त्यहाँ त्यो बासिन्दालाई अर्कै ठाउँमा स्थानान्तरण गर्नुपर्छ, सारिनुपर्छ। हुन त आफ्नो जग्गा, आफ्नो खेती, आफूले लगाएको बालीनाली, आफ्ना छिमेकी, आफ्नो डाँडाकाँडा त कसले पनि छोड्दैन। तर त्यो 2071 सालमा सुरुमा त्यो घटना हुनुमा एउटा रहस्य छ। त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने ठुलो अजिङ्गर आयो। त्यो अजिङ्गरले मानिसलाई आक्रमण गर्न खोजेपछि उनीहरूले 3-4 टुक्रा पारेर काटिएछ। काटेपछि पनि अझै लम्किन खोजियो त्यो स्नेक नागले, होइन। त्यसपछि उनीहरूले फेरि डाँडाबाट ल्याएर चाहिँ त्यहाँको खरहरू के भन्छ बाँसका भाटाहरू ल्याएर चाहिँ उसलाई डढाइयो। डढाएपछि खरानी बनाइयो। खरानी भएपछि उसका काँडाहरू आउँछन्, काँडा हुन्छ नि सर्पको काँडा भनिन्छ नि, त्यसले त त्यो भिज्यो भने ठुलो डरलाग्दो कुरा छ, रोग दिन गाह्रो हुन्छ। सर्पको टोकाइकै कुराहरू पनि धेरै नै विषादी छ। भनेपछि त्यहाँ सुनकोशी नदी के छ, सुनकोशी नदी नै हो क्या त सिन्धुपाल्चोक वरपर के नदी छन्, त्यहाँ चाहिँ त्यो सबै बढार पुनान गरेर फालियो। एकैछिनमा हावा हुन्डरी आएर पुरै बाढी पहिरो आएर खोलो पहिरो त्यहाँका मान्छेलाई सखाप पार्यो भाइ। धेरै मान्छे मरे, त्यो ठाउँै सखाप हो सिन्धुपाल्चोकको लागि, म त्यसरी सम्झिन्छु। र उनीहरूले कसैलाई व्यक्तिलाई त त्यहाँ बलात्कार पनि हुन्छ भनेको धेरै सुनिन्थ्यो पहिला। नारीहरू त्यहाँ चाहिँ एकदमै पीडित छन् त्यहाँ मैले सुनेअनुसार, अब छोरी चेलीहरू बलात्कार भएका कुराहरू पनि त्यहाँ छन्। र अर्को कुरा चाहिँ त्यहाँ धर्म गर्ने भन्दा बढी क्रिस्चियन पश्चिमा संस्कृति त्यहाँ भित्रिएको बढी छ, चर्चहरू बढी छन् त्यहाँ हिन्दूका मन्दिरहरूभन्दा, मैले बुझेअनुसारै भाइ, यो कुनै अन्यथा नलिउँ है कसैले पनि। अर्को कुरा त्यहाँ चाहिँ धर्मको अपहेलना गर्दछन्, त्यहाँ मान्दैनन् कसैले पनि, मन्दिर जाने कोही कोही अथवा होलान्। र मेन कुरा दिदीबहिनी बेचबिखन हुन्छ। अर्को इम्पोर्टेन्स कुरा त हुनै नहुने, गर्नै नहुने, सोच्नै नहुने, मनबाटै त्यो यस्तो आउँछ आक्रोश मलाई पनि, गौ माता गाई मातालाई चाहिँ हत्या गरेर मासु खाने पनि सिन्धुपाल्चोकमै सुनेको थिएँ, मैले सुनेको छु। म धनकुटा हुँदै कलेज पढ्दै म धर्मसँगै आस्था गर्ने पहिल्यैदेखि बच्चैदेखिको मेरो बानी र यो मेरो काम बच्चैदेखिको भएको हुनाले म समाचारहरू हेर्थेँ, स्पेसल समाचारहरू सुन्थेँ, पत्रिकाहरू हेर्थेँ। मेरो अलिक पत्रकारितामा चाहिँ ऊ भएको हुनाले रुचि मात्रै होइन, ट्रेनिङ प्राप्त तपाईँलाई पनि मैले भनिसकेँ।
विशेष रुचि।
मैले मिडियामा धेरै काम गरिनँ किनभने मेरो यतैतिर मेरो काम कारणले गर्दा मलाई रेडियो कान्तिपुरले चाहिँ अन्तर्वार्ता लिने भनेर म काठमाडौँ आएँ। यहाँका के टेलिभिजनहरूमा, Nepal television, Nepal one television अनि रेडियो नेपाल लगायत विभिन्न मिडियामा चाहिँ मेरो अन्तर्वार्ता हुनको लागि म यता आएँ भाइ। मेरो बानी त्यस्तो थियो, त्यतिखेरै मैले सुनेको थिएँ सिन्धुपाल्चोकमा म बेचबिखन हुन्छ अरे भनेको पनि एउटा सुनेको थिएँ। अनि त्यहाँ सगोत्री सगोत्री पनि बिहे हुँदो रहेछ बाबु। अर्को बडो अचम्मको अलिकति सोच्न पनि नसकिने कुरा चाहिँ सगोत्री भनेको के हो? गोत्रीय, एउटै गोत्र, एउटै सेम गोत्र।
सेम गोत्र।
सेम गोत्रमा के हुन्छ? हाडो नाताको सम्बन्ध हो, विवाहबारी बन्धन हुँदैन।
हजुर।
त्यहाँ चाहिँ त्यो राम्रैसँग चल्दो रहेछ। काभ्रेतिर हेर्ने हो भने बढी अलि हत्या हिंसाहरू बढिने त्यस्तो बुझिन्छ भने भूकम्पमा पनि सुन्नु न, भूकम्प प्राकृतिक रूपले पनि त्यहाँ बढी क्षतविक्षतै गरायो, आफै बुझ्नु न बाबु।
जस्तो भूकम्प पनि त सिन्धुपाल्चोक।
र के के कुरो गरेँ मैले धर्मसँग जोडेँ अलिकति, म अर्को कुरो पनि जोड्छु। धर्मसँग जोड्दाखेरिका कुराहरू महिला बेचबिखन, दिदीबहिनीमाथि हातपात हुने, बलात्कृतहरू हुने, आमा नभन्ने छोराले, दिदीबहिनी नभन्ने, त्यस्ता केसहरू मैले त्यहाँ सुनेकी थिएँ। र बाढी पहिरो पनि त्यहाँ त्यो 2071 सालबाट त प्रलय नै जान थाल्यो भाइ, त्यो सोच्न पनि सकिँदैन भने यस्ता कुरा भइरहन्छन्। के गर्ने त त्यहाँ? अब पितृहरूको शुद्धिकरण खोइ, पूजाआजा हो तपाईँको यो प्रकृतिको पूजा खोइ, मानवको पूजा खोइ। त्यहाँ त दुनियाँ पश्चिमा मन्दिरको चर्चको भित्र आएर चाहिँ धुलै मैदान गरिराखेका छन्। बढी चर्च नै भएको, चर्च मान्नेहरू, क्रिस्चियनिटी धर्म मान्नेहरूलाई चाहिँ एकदम बढी चाहिँ त्यहाँ अप्ठ्यारो पऱ्यो भनेर एकजना सरकारी अधिकृत हुनुहुन्छ, उहाँले मलाई बताउनु भएको थियो। अस्ति म एक ठाउँमा एउटा ठाउँमा यसो भिजिट गर्न गएको थिएँ, उहाँ पनि जानुभएको थियो हामीसँगै गाडीमा। उहाँले मलाई त्यो कुरा बिन्ती गर्नुभयो, मेरो त्यो कुरा सुनेर मेरो एउटा अन्तर्वार्ता मैले सायद उहाँ भाइ कसलाई मैले अन्तर्वार्ता दिएको थिएँ अथवा मेरै लाइभ हेरेर पनि होला। र त्यहाँ चाहिँ कसैले कसैको महत्त्व गर्दैन, त्यो एक नम्बर एउटा धर्मसँग मैले जोडेँ। प्राकृतिक रूपमा धर्म किन जोडिस् भन्नुहुन्छ होला। हो, यो जमिनमाथि बसेर यो भूमिमा बसेर जताततै थुक्ने, जताततै किल्चिने, कमिलालाई मार्ने, झिँगालाई मार्ने, जुम्रालाई मार्ने, भ्यागुतालाई मार्ने, गाई गोरु मान्छेलाई अपराध गर्ने यो काम गरेपछि हेर्नु प्रकृति थाम्न सक्नुहुन्न। यो सजिलो सानोतिनो कुरो होइन। हामी त प्रकृतिसँग खेलबाड गरिरहेका छौँ। यसलाई सत्कर्ममा लाग्नको लागि, सद्गुणी बन्नको लागि सबैले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र आफ्नो मेन धर्म के हो, आफ्नो मेन जरो के हो, त्यतातर्फ लाग्नुपर्छ। मेन जरो हिन्दू, बुद्धिस्ट अनि आएर अर्काको विदेशी पश्चिमा संस्कृति दलदलमा बिकेर आज नराम्रा कर्महरू गर्दै यो भ्रमको खेती छर्दै यहाँनिर नकारात्मक इनर्जीहरू बढी ल्याएको कारणले देशमा दुर्दशा भोग्नु परेको काण्ड छ भने पश्चिमी क्षेत्रमा 2078 साल, म पूर्वमा जन्मिएको हुनाले मैले भने पश्चिम भने चाहिँ आफै बुझ्नुहोस्, पश्चिमी क्षेत्र सिन्धुपाल्चोक, दोलखा, तपाईँको यता पश्चिमा सुदूरपश्चिमाञ्चलदेखि लिएर चितवन, हेटौँडा जस्ता विभिन्न ठाउँमा चाहिँ पोखरा लगायत विभिन्न स्याङ्जा, बागलुङ जस्ता चाहिँ सुर्खेत जस्तो कैलाली यस्तै यस्तै ठाउँमा चाहिँ बढी चाहिँ सताउन सक्छ। मेरो भविष्यवाणी अनुसार पनि मैले त्यो लाइभमा बोलेँ, सायद 4-5 लाखले मेरो लाइभ हेर्नुभएछ। मैले झापाबाट लाइभमा दिएँ, लगभग 15-20 हजार अझै बढीले त सेयर पनि गर्नुभएछ। मेरो एकदम पहिलो रेकर्ड पनि हो त्यो, र मैले बोलेको थिएँ।
जुन यो प्रकारको
र अर्को कुरा, यो यस्तो कुरा हुन्छ, यो सुरुवात हो, पहिला पनि थियो, भएको थियो, कुनै अनौठो थिएन, तर लागेको थियो। हुने बेलामा काम हुने बेलामा बिग्रेपछि हामीलाई खुब डरामर्दो हुन्छ। जब बाढी पहिरो आउने बेला हुन्छ उहाँहरू फेरि त्यहीँ बसिराख्नु भएको छ, उहाँहरूले अर्को कुनै उपाय अपनाउनुहुन्न। अझ भेटे त्यहाँ बिल्डिङ घरहरू, पोहोर परारभन्दा अहिले झन् घर बिल्डिङ बिल्डिङ बनेको पनि देखियो, पोहोर परार त्यो थिएन स्थिति। भनेपछि बालुवामा चाहिँ भूमाफियाहरूले चाहिँ राजनीतिज्ञ गर्नेहरू, डन भनाउँदाहरू, अहिले गणतन्त्रमा लागेका पार्टीमा लागेकाहरूले नै यो षड्यन्त्र गर्छन्। सरकारी जग्गालाई आफ्नो बनाएर बेचेका छन्, भूमाफिया भन्छ क्या, र जग्गाका दलालीहरू करोडौँ करोडौँ जग्गामा बेचेर चाहिँ सडकको बगरको माटो बेचिने, त्यहाँबाट पनि आम्दानी लिने गर्छन्। अनि त्यस्तो बगरमा ती बिचरा पीडित जनताहरूलाई फसाउने र ती जनता मार्ने मेलो भइराखेको छ भाइ। र यो कुरा पनि नेपाल सरकारले अब बुझ्नु जरुरी छ।
जस्तो यो
र रुख रोपिँदैन, रुख वृक्ष रोप्न पर्छ। वृक्षले कसैलाई पनि हानि गर्दैन। रुखबाट हामीले अक्सिजन प्राप्त गर्छौँ, हामी रोगी हुनबाट हामीलाई बचाउँछ। किनभने यहाँ चाहिँ हामी विषादी खाइरहेका छौँ, विषादी खाना प्रयोग गरेका छौँ, सब चिज हुन्छ र पनि विषादीतर्फ हामी लागिरहेका छौँ। भनेपछि पत्रकार भाइ, अगाडि रुख बिरुवा छन् भने त्यो रुख बिरुवाले हामीलाई धेरै स्वच्छ हावा दिन्छ, त्यसकारण प्रकृतिले पनि हामीलाई बचाउनुहुन्छ। मैले चाहिँ यो भन्न चाहन्छु।
जस्तो
अब तुलसी पूजा हुँदैन, तुलसी रोपिँदैन घरमा, तुलसी हिजो छर्ने दिन थियो, रोप्ने दिन आउँछ, त्यसको पनि मिति हुन्छ। हाम्रा यहाँ जङ्गलका पूजा हुन्छन्, जनावरलाई पूजा गरिन्छ, यहाँ प्रकृति ढुङ्गाको पूजा हुन्छ यो देशमा, यो हाम्रो धर्ममा भाइ। मान्छेको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ। पत्रकार भाइ I contact गर्नुहोस् है, बोल्न सक्दिनँ। अर्को कुकुरको पूजा हुन्छ, हेर्नुहोस् परेवाको पूजा हुन्छ यहाँ। अब हाँसको पूजा गरी ल हेर्नु त, नागको पूजा हुन्छ, एउटा सापको पूजा हुन्छ, साप काटिन्छ, हेर्नु न पाप कति गर्नुभएको छ। गाई पूजा हुन्छ, गोरु पूजा हुन्छ, अब भैँसी पूजा गर्ने पनि सुनियो कोही पूर्व प्रधानमन्त्री। अब त्यस्तै पापै गरे, भैँसी नै भयो, गरौँ न त, जनावर गरेको ठिकै छ, तर त्यो शास्त्रमा छैन नि। आज हामी चाहिँ यहाँ टाउकामा परेको जुम्रा पनि मार्नु हुँदैन भन्छौँ, पिटिक पिटिक पारेर मारेको मैले देख्थेँ कति सानोमा, त्यो सम्झिन्छु क्या कति त्यो गाउँका होइन, अब घाँस काट्नेहरूले, घाँस दाउरा गर्नेहरू, गोठालो जानेहरूले ननुहाएपछि पर्ने हो नि किरा त। मान्छेले दारी लटरम्म पालेको छ, त्यो दारीलाई सँगार सोफार सफा सुग्घर छैन भने त्यो दारीमा पनि जुम्रा पर्छ नि। यहाँ जुम्रा पर्ने फोहोरी गरिबको मात्रै होइन नि, धनीको पनि पर्छ, तर मार्नु हुँदैन, हिंसा जघन्य गर्नु हुँदैन भन्ने कुरा छ। भनेपछि यहाँ बढी विकृति चाहिँ त्यो भयो बाबु। र फेरि मैले धर्मसँग जोडेर चाहिँ यसले त्यो चाहिँ घटनासँग जोड्यो यो माताले भन्नुहोला, मेन कारणै यही हो। चेलीबेटी बेचबिखन, दिदीबहिनी रोएका छन्, बलात्कृत बनेका छन्, मरेका छन्, मारिएका छन्। अब मेरो क्षेत्र पूर्व हो कि बाबु, म पूर्वमा जन्मेको, पूर्वभन्दा पश्चिममा हेर्नु न कति घटना छन्, आफै तुलना गर्नु न। पोहोर 10, 15, 20 हजार घटना भयो नि त, के हामीले गराएको त होइन। राजाको पालामा एउटा नमिता सुनिता के गाडी दुर्घटना भएर के एउटा भयो अरे, सायद त्यो दुर्घटना पर्न गयो, मारेको त होइन नि। आज यस्ता निर्मला जस्ता चाहिँ काण्डहरू, एकजना के विश्वकर्मा बहिनी सानो नानीलाई मारेका, यस्ता त्यस्ता 15-20 हजार भयो त बाबु, एकै वर्षमा त्यस्ता घटना हुन्छन्। यही साल पनि कति बलात्कृत भए, कति मरे, झुन्डिएर मरेका छन्, महिला हिंसाहरू छ। भनेपछि यो चाहिँ मेन चाहिँ धर्मको अवहेलना गर्नाले विदेशी संस्कारमा रमाउने भएको यो भयो।
जस्तो जुन बाढी पहिरो आयो त्यो चाहिँ 150 वर्ष पछिको त्यो लेदो सहितको बाढी आएको भन्ने कुरा छ।
कुरा त छ त, पहिला 2071 सालमा त्यो पाप गरे नि, खोइ पूजा नाग पूजा गर्ने कोही, धर्म संस्कार कोही, हाम्रो धर्ममाथि हामीलाई चाहिँ शैतान भनेको छ होइन।
अँ,
यो कुरामा त आवाज दर उठाउनु पर्यो नि। हिन्दूवादीहरूले सहयोग गर्न जानुभएको छ, कोही हेलिकप्टरमा जानुभयो, कोही गाडीमा जानुभयो, उनीहरू जानुभयो।
अँ, उम्,
हामी त यहाँबाट भिडियो हेरेर रोएर बसेका छौँ नि भाइ।
उम्, उम्,
मान्छे बगाए, मान्छे कति हताहत भए, कति भागे, आफ्नो घर गुमाउनु पर्यो, करोडौँको घर बनाएका छन्। घर बिल्डिङ होइन क्या बाबु बनाउने, सामान्य घरमा बस्ने हो क्या भाइ।
उम्,
गोठमा बस्दा पनि आनन्द हुन्छ।
उम्,
गाउँका मान्छे कति हृष्टपुष्ट छन्, सहर बसेका मानिसहरू किन मरिरहेका छन् धेरै, किन उनीहरूलाई रोग लागेको छ बढी, डिप्रेसन, किन क्यान्सर लाग्छ सहर बस्नेलाई?
उम्, उम्,
नलाग्नु पर्ने हो नि पत्रकार भाइ, आफै बुझ्नुहोस् त। गाउँका आमाहरूलाई क्यान्सर लागेको छ सुन्नु भएको छ? गाउँमा कोरोना भएर मरे अरे सुन्नु भएको छ? कोरोना लगाइदिएछ एउटा अखान।
उम्,
त्यो के क्यान्सर भएर पेट दुखेर मरेको नि कोरोना भनेको छ। मुख त बाउनु त बाउनु, अति नहुने कुरामा नबाउनु क्या भाइ।
उम्,
त्यस कारणले मैले भन्नु खोजेको कोही कसैलाई चित्त दुखो होला, कोरोना भएर मरे मेरा मान्छे, मैले पनि चिनेका मानिसहरू मरे, मलाई पनि गाह्रो भएको छ, तर मेरो आफ्नै फ्यामिलीमा होइन, मैले भविष्यवाणी गरेका मान्छेहरू मरे, अकालमै म मृत्यु थियो, मर्नुभयो।
उम्, उम्,
अब के गर्ने त भाइ, अब मृत्यु रोक्न सकिँदैन होइन।
उम्, उम्,
अब कसरी मर्यो किन मर्यो भन्ने खालका फोनहरू पनि आउँछन् क्या, डक्टरले मार्यो कि, अब मर्ने त मरिसक्यो, मैले अहिले समातेर लिएर नयाँ अब के भन्छ फेरि उस्तै बनाउने त होइन, र कुनै ज्योतिषहरूले कसैलाई बचाउने त होइन। यो औँठी लगाइदिएर, औँठी लगाए तपाईँको आयु बढ्छ, औँठी लगाए तपाईँलाई कोरोना लाग्दैन, औँठी लगाए तपाईँको त्यही बोयफ्रेन्डसँग विवाह हुन्छ, त्यही गर्लफ्रेन्डसँग विवाह हुन्छ, भाइ ढुक्क हुनुहोस् भनेर भन्ने भन्दा पनि नि पत्रकार भाइ, यो औँठी चाहिँ मलाई 2064 सालमा मैले टेलिफोनबाट चाहिँ विशाल बजार 117 नम्बरको पसल रहेछ, म चिन्दिनँ उहाँलाई, मैले टेलिफोनबाट उहाँले मलाई हेराउनु भयो, मैले फिलिलले उहाँका सबै कुरा बाँडी गरिदिएँ।
उम्, उम्, अँ,
यो 65 सालमा मलाई प्लेनबाट यो गिफ्ट पठाइदिनु भयो। यो औँठी हराएको थियो, भर्खर भेटेँ अस्ति। यो लगाएपछि मेरा दिन दशा धेरै राम्रा भए।
उम्, उम्,
ओरिजिनल पनि हुन पर्थ्यो कि के हो कसो हो मलाई थाहा छैन।
उम्,
मैले पढाइतिर चाहिँ पढ्न सकिनँ, पढ्दै थिएँ, पढ्दा पढ्दै म यही कामलाई निरन्तरता दिन थालेँ होइन।
उम्,
यो औँठीको कुरो गर्दै गर्दा सुन होइन है, फेरि महानुभाव अलिअलि हो कि कसो के हो खुइलिँदैन, थुप्रो वर्ष भइसक्यो होइन, लगभग गणतन्त्र आएदेखिकै कुरा हो, 14-15 वर्ष लाउँदैछु।
अँ, अँ,
विशाल बजार 117 नम्बरको को हुनुहुन्छ मलाई थाहा छैन, उहाँले यो गिफ्ट मलाई प्लेनमा पठाइदिनु भएको थियो र एकजना पत्रकारले मेरो हातमा दिनुभएको थियो।
अँ,
जमानाको कुरा मैले सम्झाएँ। त्यसैले कसैले औँठी लगाएर, घडी लगाएर, माला लगाएर त्यो होइन नि, एउटा आस्था गर्नुपर्छ। आज पश्चिमा अङ्ग्रेजहरू, अङ्ग्रेजी बोल्नेहरू, उनीहरू हिन्दू होइनन्, क्रिस्चियनहरू, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर सदाबार उनीहरू त्यही हरे कृष्णमा रमाइरहेको देखिन्छ, माला जपिरहेका छन् उनीहरू, ओम नमः शिवाय भनिरहेका छन्। भनेपछि यो मन्दिरको देश, यो पहाडै पहाडको देश, यो हिमालको देश, यो पर्वतको देश, यो नदीनाला धेरै उत्पन्न भएको देश, यहाँ नदीनालाहरू धेरै छन्, यहाँ बोट बिरुवाहरू विभिन्न जडीबुटीको देश हो यो, यहाँ पवित्र स्थान हो यो, मठ मन्दिरहरू अत्यधिक मात्रामा छन्, आज भत्काउँदैछन् पापिष्ट दुष्टहरूले।
उम्,
भनेपछि यिनीहरूलाई रोकथाम गर्ने एउटा उपाय भनेकै हिन्दू अधिराज्य अब चाँडै हुँदैछ। सबैलाई एकमुष्टमा जोडेर अधिराज्य भनेको मैले वैदिक सनातनीहरू भन्ने हिसाबले बोल्नुपर्छ।
अँ,
हामीले हिन्दू राज्य मात्रै भन्नु भएन, सबै हिन्दू अधिराज्य भनेपछि बुद्धिस्टहरू, मुस्लिम सारा पर्नुभयो।
अँ, अँ,
तर यो बाहिरबाट आएको, यो हिजो अस्ति आएको नि यो मान्छे मारा, यो मान्छेको मासु खाने गाई खानेवाला धर्म, यसलाई तुरुन्तै बाइकट गर्नुपर्छ, छिटोभन्दा छिटो यस्तालाई छोड्नु हुँदैन। तपाईँहरू पनि लागि पर्नुपर्छ। हुन त मैले कसैको धर्ममाथि यो गरेको होइन, तर यो मेरो हिन्दूको देश हो, यो पवित्र स्थान हो। यहाँ सारा किताबहरू उत्पत्ति भएका हुन् भाइ। श्री स्वस्थानी व्रत कथा पढ्दा सबै बुझ्नु भएको छ, गीता पढ्दा महाभारत कहाँ उत्पन्न भयो, यहाँ सबै कुरा सारा मन्दिरहरूको चाहिँ स्पष्ट दिएर लेखिएको छ होइन भाइ, पूर्व पश्चिम उत्तर दक्षिण।
अँ,
अनि हामी चाहिँ यहाँ हामी राम्रा हुन्छौँ, विदेशी क्रिम दल्छौँ, लिपस्टिक पाउडर आइब्रो मिलाउँछौँ, यो सारा चिज विदेशी संस्कृति हो भाइ। कुन्यु चोली फरिया हो नि, मैले पनि यो पहेँलो लगाए पनि टी सर्ट लगाएको छु नि। म त तपाईँहरू वात्तै आइहाल्नु भएछ, को आउनुभयो भक्त होला भनेर यसो निस्केको पत्रकार कहाँ मेकअप गर्न भ्याएँ त मैले। अब म मेकअप गर्ने माता पनि होइन फेरि, त्यो मेकअप भनेको बाहिरीको चिज हो, बनावट यो अनुहारको चिजले हो, भित्री भावना चाहिँ सही हुनुपर्छ मान्छे, बाहिरी चिजले काम गर्दैन भाइ।
अँ, जस्तो अब माताजी, जस्तो अहिले समाज सेवीको कुराकानीलाई म जोड्न चाहन्छु।
भन्नुहोस् न।
अहिले धेरैजनाहरू यो समाज सेवामा पनि लागिरहेका छन्, जुन किसिमले चाहिँ न्युजहरू पनि बाहिर आइरहेको छ, कोही पक्राउ परेका छन्, कोही चाहिँ समाज सेवाको नाममा होइन धेरैलाई चाहिँ ठगी गरेर यो कसरी लिनुहुन्छ यो?
ठगी धन्दा छ बाबु, आमा यो कुरै नगरौँ। अब भन्नुभयो कोही पत्रकारले घर बनाएका पनि केस गए, घर बनाएका छन्, चिल्लो कारमा हिँड्छन् बाबु, तपाईँको त छ छैन भयो, हामी त दुःखले गरेका छौँ, मागेको छैन कसैसँग, युट्युबमा डलर आउँछ बिच त्यही होइन, भाडा पनि तिर्नु पर्यो होला।
अँ, अँ,
त्यस कारणले जता जता भिडियो भाइरल छ त्यतै कुदी कुदी कति छ लडी लडी ऊ त्यहाँ चोटै देखेँ अघि एउटा पत्रकारको त कुरै नगरौँ। ती केही दुर्घटना भएको भए को जिम्मेवारी, कोही हुँदै थिएन होला यहाँका ठुला ठालुहरू। अब हेर्नु त करोडौँ करोडौँको छ अनि शान देखाएर कारमा हिँडिया छ, बाबै कहाँबाट किन्यो होला कार, होला भक्तहरूले किनिदियो होला होइन। अब हामी कर्मले मैले 26-27 वर्ष कति दुःख गरेर गएँ, मलाई त कसैले मागेर घर किने होइन नि भाइ, दुःखले हो नि।
हो,
तपाईँलाई थाहा छ अझ धेरै मेरो पीडा त मैले पहिला एकचोटि सुनाएको पनि थिएँ।
एकदम एकदमै। हो।
भक्तहरूलाई सेवा गर्न यो कसैले किन्छ यसरी? भक्त ओडारमा जहाँ बसे नि भइहाल्थ्यो त, म त छाता उडेर बस्ने, भक्तहरू भिजी भिजी आएर हेराए पनि भइहाल्थ्यो नि। मेरो आफ्नो सुखको लागि किनेको होइन, मैले तपाईँहरूको लागि हो नि। तर मैले धेरै जसो देखेको छु सामाजिक अभियन्ता। के हो सामाजिक अभियन्ताको अर्थ? संस्कृतमा के हुन्छ त्यसको अर्थ? नेपालीमा त्यसलाई के भन्छ? अलिकति दुई बोरा चामल बाँडो अर्काका पैसाबाट, आफ्नो गोजीको पैसा 1 रुपियाँ होइन, अर्काको पैसा ल्याएर बाँड्ने, समाजसेवी बन्ने। अस्ति मैले समाजसेवा काम गरेको देख्नुभयो, पत्रकार भाइ नै आउनुभएको थियो, अरूले देख्नु भएको छ। मैले गरेको काम देखेर 4वटा आश्रमबाट फोन आइरहेछ, माताजी लौ न आइदिनु पऱ्यो। मलाई कसैले दिएर गरे होइन, औँठी बेचौँ कि मैले, यहाँ सिक्री बेचौँ कि मैले, मालै बेचौँ कि मैले, होइन भाइ अब यो त बिक्री हुँदैन होइन। त्यही अनुसार वर्ष 4 वर्षको लुगा लाम कि मैले, मलाई न टाइ फिटिङ हुनु छ, ए सुटकोट लगाएको छ, पत्रकार बनाउँदो भएको छ, तलदेखि माथिसम्म हेर्ने भने सुटकोट जुत्तै छन् लाखौँ लाखका, ड्रेस हेर्नुहुन्छ भने कति हो कति, कहाँबाट आयो त पैसा? पैसा कहाँबाट आयो पत्रकार भाइ? पत्रकार हुनुमा पनि शुद्धिकरण हुनुपर्छ, शुद्धिकरण पवित्र छ भने पत्रकारिता हुन्छ। आफू ज्ञानी त्यागी तपस्वी हुनुपर्छ। अरूलाई समाजमा गिरोह हुँदै, अर्काको बेइज्जत गर्दै, अपहेलना गर्दै, अरूका चरित्र हत्या गर्दै गर्ने पत्रकारी हुँदैन। यहाँ आज मैले त्यस्ता देखेको छु, आफ्नो चरित्र चाहिँ बिग्रिएको कुहिएको अनि बाहिर चाहिँ हिरो पल्टेर हिँ गरेर हुन्छ, त्यस्ता पनि देखिएको छ यहाँ धेरै। किन कुरो मिलाएर बुझ्नुहोस् न तपाईँहरू, धेरै छाडातन्त्र छ क्या भाइ यहाँ। अनि जो जो भाइरल, जसको बोली मिठो, जो हिरो, जो चस्मा लाउँछ यसरी स्मार्ट पत्रकार, अनि उसलाई जसले पनि वाओ पत्रकारज्यू तपाईँलाई त हामी साथमा छौँ भयो। अब यहाँ धर्म र संस्कृतिका कुरा गर्ने हो, हेराउने देखाउने भयो भने ए वाइया त भरमको खेती सैतान, ए के हो प्रमाण पुऱ्याउने हो सैतान भने? यहाँ धेरै जसो युट्युबेहरू पनि नि भाइ, नरिसामै तपाईँहरू, धेरै जसो युट्युबेहरू सैतानको रूप लिएर पनि यहाँ ब्ल्याकमेलिङ गरिराखेका छन्। म अहिले क्रिस्चियनिटीमा लागेकाहरू युट्युबमा बोको ए भरमको खेती भनेर त्यहाँ टाइटल बनाइदिएको रहेछ। म दिन्न नि आज तपाईँहरू बिचरा आज 3टामा दिएको भनेको सपनै जस्तो लाग्यो आज मलाई, धेरै समयपछि दिएँ नि त। म दिन्न इन्टरभ्यू, किन दिने मलाई चर्चा किन? म 15, 18, 20 वर्ष अगाडि पत्र पत्रिकामा आएर, रेडियोमा आएर दुनियाँ मेरो नाम नसुन्ने कोही पनि थिएन। करोडौँ मेरो हातमा पारेकै छु, किन चाहियो अब? के अब नहेर्ने, अब चाहिँदैन भन्नु होला। फेरि नयाँ पनि आउनु पर्यो नि। 1 करोड मात्रै लगभग हुनुहुन्छ भने, 1000 मात्रै हुनुहुन्छ भने 20,000 बनाउनु पर्यो नि भाइ मैले भक्तहरू। 20,000 हुनुहुन्छ नि लाखौँ बनाउनु पर्यो नि। 3 करोडको हिरो हुँ भन्दिनँ म, हुनुहुन्न मेरो 3 करोड नहुनु होला। कसैले किन कहाँ हेर्नुहुन्छ 3 करोडले, बिचरा मलाई सामान्य होइन भाइ।
एकदम।
त्यसले गर्दाखेरि म अब आफ्नो उसमा कर्म गर्दै टिकट काटेको लगभग विदेश गएको 1 वर्ष न पुग्न आँट्दा टिकटको पैसा तिर्थेँ, विदेश गएँ म आफै मेरो भिजिट भिजामा म विदेश गएँ, युरोपका विभिन्न देश, युरोपियन व्यक्ति विदेशीहरूको भविष्यवाणी हेरेर उनलाई म प्रति के भन्छ त्यसलाई एक्साइटेड बनाइदिएर आशा भरोसा बनाएपछि मेरो भिजा लाग्यो, म गएँ मल्टिपल भिजा, म विभिन्न देश विदेश गएको छु, कसैको पैसामा होइन, मलाई कसैले ल्याएर चिट्ठा पठाइदिएर होइन, कसैले टिकट काटिदिएर होइन।
आस्था।
एउटा चाहिँ काटिया छ है, हङकङमा जाँदा चाहिँ 2जना दिदीले टिकट काटिदिएर म गएँ हङकङमा चाहिँ, अरू सब आफ्नै, कसैको बाबुआमाले कसैले 1 रुपियाँ लगानी गरेर होइन गएँ म। म अहिले विदेश नगएको 2 वर्ष 3 वर्ष भयो, जाँदिनँ किन जानु, देखिहालेँ त्यहाँका नेपाली PhD पढ्नेहरूले भ्याकुम लाउँदै थिए, डक्टर पढेकाहरूले मनोरोगीहरू हेरिराखेका थिए, अनि यहाँ हात हेर्ने देखाउने चाहिँ वाइयात्रे भरमरे विदेश बस्यो अनि ठुल्ठुला कुरा गर्ने भाइ बहिनी दाजुभाइ दिदीबहिनी, भाडा मार्ने यति फोहोर अर्काको आफ्नो आमाको उसमा थुकेर हिँड्ने भाइ। अब तपाईँहरूले त बरु राम्रो काम गर्नुभएको छ, समाजका विकृति विसङ्गतिलाई युट्युबमा दिनुभएको छ, मिठो प्रवचन गर्नुहुन्छ तपाईँ, त्यहाँ देख्छु म भिडियो। अब भनिसकेपछि यो के छ भने प्रवचन भनेको कथा मात्रै हो, अर्को गीती कथा बोल्नुहुन्छ तपाईँ, देख्दै थिएँ म अस्ति नै। त्यस कारणले गर्दा हेर्नु सामाजिक कुराहरू भनेका एकदम इम्पोर्टेन्स हुन्छन्। हेर्नु भाइ, सामाजिक समाजका कुरा भनेका चरित्र सच्चरित्र राख्ने, यहाँ त विचरित्र बनेका कुचरित्रवालाले सामाजिक धेरै जसो काम गरेका छन्, फोक्छन् भोग्छन्, मिडियामा आइहालेकै छ युट्युब, यहाँ बाँकी छँदैछ। अनि युट्युबमा बोलो भाइरल भइहालिन्छ, ट्रेन्डिङमा परिहाल्छ, तर के बोलेको छ उसले, उसको शब्द हेर्नुहोस् त्यहाँ ए भाइ, सामाजिक अभियन्ताको सच्चरित्र ज्ञान हुनुपर्छ पर्दैन? बुद्धि हुनुपर्छ पर्दैन? के दुनियाँलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने? तपाईँ राष्ट्रपति, प्रधानमन्त्री, यहाँका समाजसेवी, धार्मिक अभियन्ताहरू, धार्मिक व्यक्तित्वहरू, मातापिता, गुरुहरू, बुवा आमा, राजा रानीलाई गाली गर्न जन्मिनु भएको बहिनी, दिदी, दाजुभाइ, यो हालत होइन नि भाइ। अनि कुटाइ खान्छन् कोही कोही सामाजिक अभियन्ताहरू। अब बिचरा त्यो मजदुरले ढुङ्गा बोक्दै थियो, गिटी बालुवा के हो कोनी, के खाएर गयो अरे, कुन चाहिँ हो कोनी, एउटा सामाजिक अभियन्ता, नाम थाहा छैन है मलाई, कता हो यता पश्चिमतिर कुटाइ, फेरि जहिले कुटाइ एउटै मान्छेले कुटाइ खान्छन्, फेरि बडो अचम्म के हो कोनी। कुटाइ त किसानले एकचोटि भए पो ल बिचरा है, ल के पो गाह्रो भएछ है भन्नु, फेरि एउटै मान्छेले कुटाइ पटक पटक खाइरहेछ क्या, किन होला त, त्यो पनि त बुझ्नु जरुरी छ। अनि अर्को कुरा मलाई छ, पुलिस प्रशासन के को लागि, पुलिस प्रशासन के को लागि पत्रकार भाइ? अब यो लागि भनेर नभन्नु होला। पुलिस प्रशासनले सुरक्षा दिन्छ, कहाँ छ के जाँचबुझ गर्छ, मानव अधिकार कर्मी त्यहाँ छ, कानुनविदहरू त्यहाँ छन्। अनि मेरो काम के सरकारी कार्यालय गएर थर्काउने? म हो थर्काउनलाई जन्मेको? मेरो काम त्यही हो थर्काउने? सामाजिक अभियन्ता भएँ भन्दैमा मेरो हिरो पल्टी, मलाई 1 लाखले चिन्छन्, म सुटकोट लाएर हिरो होइन, ज्याकेट स्याकेट सक्यो, चस्मा लाएर, कालो चस्मा लाएर हिँडेँ, मास्क लाएर भने के म थर्काउने त्यसलाई गएर? त्यसको इज्जत छैन भाइ। सरकारी कर्मचारीको पुरै थर्काइ युट्युबै लिएर पो त फेरि हौ काम नकाज है नि फेरि, भाइ। अनि एउटा कुरा पत्रकार भनौँ, यहाँ हेरी म पत्रकार दिन्छ दिँदैन स्पष्ट भनौँ, पसियालो पत्रकार चाहिँ केही अध्ययन गरेको चाहिँ हुँदो रहेन रहेछ भाइ। आउँदा यसो अलिअलि हो कि होइन, डलर आउँछ अरे भनौँ, अहिले मेरोमा पनि $12 पुगिसकेको छ। अब हेर्नु त यो बडो अचम्म, आउँदो रहेछ पैसा त, मलाई थाहा थिएन पैसा आउँछ भनेर, कहाँ बुझेको, यो रियल कुरा गर्दैछु, मलाई झुटो बोल्न आउँदैन। $12 भने धेरै हो होइन, त्यस कारणले गर्दा मेरो सब्सक्राइब धेरै छैन र पनि $12 आयो। मिलियन मिलियन हुनेले अनि किन गाडी नकिन्नु, बिचरा किन्नु न त, उनकै कुराले किने। तर बाहिरको बिचरा त्यो सामाजिक कामका लागि पठाएको, त्यो रोएकी बुढी आमालाई पठाएको पैसा उसलाई खान घर किन्न, जग्गा किन्न, गाडी किन्नलाई, सान देखाउनलाई, मान्छे थर्काउनलाई पैसा पठाएको हो। ल भनौँ त भाइ, जसले बोलौँ यो कुरो राइट बोलेको छु मैले। धर्मको अपहेलना गर्छन् भने उनीहरू आफै पतन भएर जान्छन्। एकछिन हो भाइरल हुने बाबु, एकछिन हो, 1 वर्ष 2 वर्ष 1.5 वर्ष हो, धेरै जाँदैन जो कोही मान्छे पनि। मैले धेरै देखेको छु भाइरल भयो फ्याट्ट एउटा कुन चाहिँ छेत्री हो पनि एउटा भविष्यवाणी गरेर भाइरल सबै यो युट्युब जति त्यही कुदेर जान्थे। हे फलानु त देउता हो देखाइदियो त एउटै रहेछ त होइन, अख्तियारको प्रमुख बनेर ठगिरहेको रहेछ त पैसा त, जेलमा छ अहिले कति वर्ष जाकिने हो। ऊ एउटाको घर फोर्न उहाँ गयो, देख्नुभयो त्यो चाहिँ त्यसको पनि मुद्दा लागिरहेछ। अनि भविष्यवाणी गर्ने भन्ने अनि जे पनि बोल्न पनि पाइएन, त्यो पनि एउटा रुल्स छ। फेरि मैले समाजमा एउटा सामाजिक भएको हुनाले म पनि सामाजिक काम गर्छु, सानोतिनो, ठुलो गर्दिनँ, आफ्नो तरिकाले गर्छु। समाजका पीडितहरूलाई घरैमा बोलाएर सेवा गरेको छु, गाडी नभएकालाई गाडीको व्यवस्था गराएको छु। म के छ र, मेरो के छ भाइ? मलाई कसैले डलर पठाउँदैनन् बाहिर अमेरिका, लन्डन बाहिर खाडी मुलुकबाट। ए डलर पठाउने दिदीभाइ, दाजुभाइ, बुवा आमा, प्लिज मान्छे चिनेर गर्नुहोस्, आफ्ना परिवारलाई पठाउनुहोस्, कसैलाई होइन। एक बोरा दुई बोरा बोके जस्तो गरेर भिडियो खिच्यो कि बाबु हौ त्यो युट्युब त बिचरा त्यो युट्युब राम्रो रहेछ हौ बिचरा भाइ, लु यसलाई त पैसा पठाउनै पर्छ, पठायो, त्यहाँदेखि बोरा बोकेर पर पुगेको छ। अनि हेर्नु त ग्यास पनि किनेर लगिदियो, तरकारी लुएर कति बुझेको, साडी चोलो पनि त लगिदियो त हौ त्यो आमालाई त, 2000 पनि दियो, लु लु त्यहीँ पठाउनु पर्छ पैसा। त्यो स्थितिले गर्दा आज उसको घर भुँडी भरिएको छ कि छैन? उसलाई त थुप्रैले पैसा पठाउला नि त, एकजनाले मात्रै पठाउँदैन। म पो पठाउने एकजना छु, मैले 50,000, म जस्ता अरूले पनि त 1 लाखजनाले पठायो भने कति पैसा आउँछ, 5,000 पठाए पनि, ल भन्नु त। त्यसले गर्दाखेरि यो स्थिति पनि नाजुक छ, यो सरकारले बुझ्नु जरुरी छ। म सानो सामाजिक काम गर्दा 10 बोरा 20 बोरा चामल बाँड्दा, केही नुन तेल होइन, चिनी फलफुल चिउरा दाल बाँड्दा पुलिस प्रशासनमा खबर गर्छु भने उनीहरू किन गर्दैनन्? म पुलिस प्रशासनमा खबर गर्छु, प्रहरी आएर त्यो रुल्स हो नि, नियमअनुसार चलौँ, सकारात्मक बनाऊ। कोही पनि समाजसेवी होइन यहाँ, आफ्नो गोजीको पैसा झिकेर गरेकै छैन त के समाजसेवी? बाहिरको पैसा आयो कुरु कुरु गम गम खायो पेट भरो।
जस्तो अर्को प्रश्नमा माताजी, जस्तो समाजमा यति बेला हत्या, हिंसा, बलात्कार जुन किसिमले भइरहेका छन्, जस्तो पछिल्लो होइन अवस्थामा हेर्दाखेरि चाहिँ भनौँ रेफरेन्सको लागि चितवन, पोखरा यी कुराहरूलाई पनि हामी देख्न सक्छौँ।
भाइ
अब सोध्दैन भन्दै थिएँ मैले, के
यो धर्म संस्कारकै अभाव। म भन्नु पर्ने त थिएन, लाइभमा पनि बोल्ने, म एउटा महिला भएको नाताले महिलाको विषयमा बोल्नुपर्छ।
के कारणले?
कारणै धर्मको अपहेलना।
जाँड खायो, रक्सी खायो, चुरोट खायो, मासु खायो, गिद्ध सबै चिज जे भेट्यो त्यही खाएपछि के बुद्धि, के धर्म?
अँ, उहुँ, उहुँ,
त्यही भएको। धार्मिक मान्छे, त्यागी, तपस्वी, ज्ञानी मान्छेका घरमा त्यो हुँदैन।
उहुँ,
कुरा त्यसो हो नि, जसको घरमा मांसाहार बढी गर्छन् त्यही हो।
उहुँ,
नबोलौँ धेरै। यस्ता घटना त मैले निर्मलाका काण्ड हुँदै गर्दा बोलेकै हो, यो त सुरुवात मात्रै हो, यस्ता निर्मला त सयौँ हजारौँ हुन्छन् भनेर त के अनलाइन टिभी हो कि के के टिभी, सावित्री सुवेदीलाई सोध्नु न, प्रत्यक्षदर्शी तिनै छिन्, समाजसेवी सावित्री, कपाल काट्ने सावित्री सुवेदी, उनलाई सोधे हुन्छ, उनलाई लिएर आएकी थिइन् 10वटा मिडिया।
अँ, अँ, अँ। जस्तो केही समय अगाडि तपाईँले चाहिँ एउटा मिडियामा आफ्ना विचारहरू राखेको पनि मैले देखेको थिएँ। सबिताको बारेमा के भन्नुहुन्छ?
कुन चाहिँ सबिता?
सबिता भण्डारी।
ए ठिकै छ, सबिता पनि धेरै छन्, एउटा सबिता भविष्यवाणी गर्ने, अरू सबिता गीत गाउने पनि होलान् होइन।
हजुर, अलिकति मात्रै।
अब यो बारेमा कानुनले गर्ने कुरा मैले के भन्नु, अपराधी जघन्य अपराध गरेको हो भने त्यसलाई जन्मकैदको हुनुपर्छ।
हुन त अहिले
70 वर्षका बुढाले 16 वर्षीय गर्लफ्रेन्ड लिएर मिलाइदिनु भन्दै आउँछन्, कुनै अनौठो कुरो होइन। मैले 71 साल 72मा खुब भाइरल भएको थियो मेरो त्यतिखेर भिडियो, खुब चलेको थियो, हो होमा हो हो बजाएका थिए मान्छेले।
उहुँ, उहुँ,
अब अहिले प्रत्यक्ष देख्दैछन्, त्यही हो, यस्ता केस धेरै आउँछन् अनगिन्ती।
उहुँ,
अब त्यही नै थियो, उहाँलाई पीडै परेको थियो पक्कै पनि, उहाँ किन डराउनु, त्यति बेरै त्यो निकालेको भए त्यसलाई त्यही अनुसारको कारबाही घरभरिकालाई हुन्थ्यो। मर्ने मरिसकिन्, दुःख हुने परिवार दुःख भएर रोइ कराई गरेका छन्, चिच्याएका छन्, उनीहरूले न्याय पाउने आशा गर्नुपर्छ।
उहुँ,
अब अलिकति आशा गरौँ न भाइ।
अँ,
कुरा त धेरै युट्युबको माध्यमद्वारा पनि धेरै नै भाइरल भयो, धेरै दिदीबहिनीहरू त्यहाँ आन्दोलनमा पनि जानुभयो।
अँ। जस्तो उहाँको बच्चा पनि हुनुहुन्छ, बाबु हुनुहुन्छ, अब उहाँ त नाबालक नै हुनुहुन्छ होइन। उहाँको बारेमा केही जस्तो अहिले उहाँलाई कतातिर राख्दाखेरि ठिक हुन्थ्यो होला, अथवा चाहिँ भनौँ न जुन उहाँ त्यो कुराबाट चाहिँ ग्रसित हुनुभयो बच्चा पनि, जुन आफ्नो आमाको होइन मृत्यु उहाँले भनौँ न देख्नुभयो।
अब राख्ने त माइतमा नि, घरमा कसले माया गर्दा रहेछन् र?
उहुँ,
बाहना गर्यो मेरी बुहारी भन्नु रोयो, कुवा कुवा रोयो, ससुराकै दुईटी देखियो नि, छोरीकै दुईटा देखियो, ज्वाइँ ठुल्ठुलो कुरा गरेर मुद्दा हाल्ने भन्थ्यो ककललाई पनि, ती ठुलो कुरा ती देखियो।
उहुँ, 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 अँ,
अनि त्यहाँ ती त्यो भाइरल भयो, त्यो बच्चालाई भोलि इरिटेट होला, भोलि त्यो बच्चा ठुलो हुँदै गर्दा उसलाई मेरो यस्तो रहेछ भन्नेले थाहा पाउँछ, उसको जिन्दगी भोलि तलमाथि होला। माइत भनेको त आफ्नो माइत हो त, त्यो बच्चाले त मामलामा बस्नुपर्ने हो। अब ती के के गरेका छन् त्यो के जान्दछ, म जान्दिनँ भाइ त्यसो।
नियमअनुसार चाहिँ तपाईँको विचारमा चाहिँ?
अनि नियमअनुसार किन त्यो घरमा किन बस्नु त भाइ?
उहुँ, अँ, अँ,
पातकी व्यवहार रहेछ होइन? आफ्ना छोरीचोरी आफ्ना बुहारीहरूलाई त्यस्तो काम दुई दुईवटा श्रीमती ल्याउने, ढाँट्दै चल्दै के भाँडो हो?
अँ,
महिलाहरू चाहिँ प्रयोग गर्ने भाँडो हो। महिलाहरूले यति नै काम गर्न बच्चा पाउने अनि सासू भनेर निहुरिने, ससुरालाई चाहिँ मालिस गर्ने मात्रै काम हो।
उहुँ,
त्यसैले महिला दिदीबहिनीहरू लाटा छैनन्, पढेका धेरै छन्, बुद्धिजीवी पनि छन्, बोल्नु पर्यो। गुपचुप घरका ती पीडाहरू लुकाएर बस्ने होइन।
अँ,
मैले चाहिँ त्यो भने, लुकाएर बसे धेरै बाबु इज्जत जान्छ भन्छन् क्या, मलाई फोन गर्छन् कि इज्जत जान्छ माताजी लौ न मैले कसरी गर्नु, सुसाइड गर्नलाई समाजमा कुरा निकाल्ने नि। पश्चिममा क्षेत्रबाट त अति यस्ता फोन आएका छन् मलाई, अहिले म्यासेजै देखाइदिउँला तपाईँलाई म।
उहुँ, उहुँ, अँ,
किन मर्छु अहिले मर्छु भन्छन्, मलाई पो डर लागिसक्यो।
अँ,
अब मेरो नाम लिएर मऱ्यो भने त हेरेको कुरा देख्नु परिगयो, बुढाबाट यस्तो रहेछ, सासू यस्तै, ससुरा भन्नु परिगयो।
अँ, अँ,
अब अहिले त देखेको कुरा पनि भन्न छोडिसके,
अँ। जस्तो यी घटनाहरू प्रतिनिधि पात्र मात्रै भए होइन, जुन मिडियामा आइसकेपछि मात्रै हामीलाई थाहा भयो, यस्ता लुकेका त धेरै नै छन् होला।
भएर जान्छ। निर्मला आमै कति छन् कति छन् बाबु, गाउँमा कति होला, तर अलि बढी सहर बजारमा भयो, अलि बढी सहर बजारमा भयो।
यस्ता न्यूनीकरण गर्नको लागि चाहिँ सुझाव धर्म आस्था हुनु पर्यो।
धर्मै हो, धर्मै कुधर्ममा लागे, माछा मासु मांसाहारबाट प्रयोग गरे, बियर रक्सी, त्यहाँ पनि त्यो बियर रक्सी नै खाने घर रहेछ भन्ने कुरो बुझिगयो होइन।
अँ, उहुँ,
मर्नेले पनि खान्थिन अरे भनेर छुट्याएको भन्ने कुरा पनि त्यहाँ आयो।
अँ, अँ,
मर्ने त मरिसकिन्, सकियो। त्यो परिवारले अब बुझ्नुहोस् बाबु, सात्विक भगवान्को एकदमै ज्ञानी, भगवान्प्रति आस्था गरेको मान्छेमा त्यस्तो हुँदैन भाइ।
अँ, अँ। अब जस्तो देशमा अब के हुन्छ माताजी, अब राजनीतिमा जाउँ, अहिले अस्थिरता जुन किसिमको हामी देखिरहेका छौँ, अब के हुन्छ देशमा?
अब देशमा के हुनु भाइ, अब के हुनु बाबु, के भएको छैन, के हुनु बाँकी छ र?
अँ, अँ,
अब राज संस्था आउँदैछ, राजनीतिक उथलपुथल छ, राजनीतिक भूकम्प जान्छ भनेर पोहोर वैशाखमै बोलेको थियो, पोहोरको वैशाख राजनीतिक भूकम्प जाँदैछ भनेर धेरै आत्तिएछन्।
उम्, उम्,
भूकम्प जाने भयो लौ न कहाँ कसरी भने, कता कता भूकम्प पनि गयो पोहोर माताको मिलो भने त्यहाँ त्यो प्राकृतिक कुरा त छँदैछ।
उम्,
यसपालि पनि प्राकृतिक रूपमा भूकम्प भनेको थियो, अस्ति पनि कहिले गयो के फ्याँच्छ भन्दै थिए, फेरि होला जाला होइन।
उम्,
सचेत हुनु पर्यो, सजग हुनु पर्यो, त्यही अनुसार हामीले घर बिल्डिङ बनाउन भएन, यो कुराहरू पनि बुझ्न पर्यो, नेपाल सरकारले नियम बनाउनु पर्यो।
उम्,
अब राजनीतिक कुरामा उथलपुथल त्यही हो।
उम्,
अब मैले देखेको सेनाले अलिकति तैनात नलिएसम्म, सेनाले हात नलिएसम्म केही पनि हुँदैन। सेना अगाडि बढ्छन्, त्यसपछि जनमत सङ्ग्रह जस्तो देख्छु म हिन्दू धर्मको विषयमा, त्यसपछि हिन्दू राज्य, पछि राज संस्थाको कुरा त छँदैछ।
अब हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्नुभएको, अगाडि बोलेकै सारांश उहाँहरूले बुझिहाल्नुभयो।
अँ
मेरो नाम सबिता आचार्य हो, फेसबुक आइडी पनि त्यही नै छ।
अँ
युट्युबमा हेर्न चाहनुभयो भने सबिता आचार्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अघि भनिगएँ। अर्को कुरा त्यहाँ म अब हरेक प्रत्येक युट्युबमा दिन नसकौँला, नभ्याउला, कहिले खासै मोड अफ हुन्छ नि, यहाँ बिजी हुन्छु, दिने मोड नहोला, बोल्न नसक्ने अवस्था होला, घरैबाट लाइभबाट पनि बोलिदिएको छु, त्यहाँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ मेरो आफ्नै।
अँ अँ अँ
र अब सबै कुरा युट्युबमा दिनुपर्छ भन्ने छैन भाइ, कति कुरा विकृति विसङ्गतिहरू धेरै उथलपुथल हुनेवाला छ, बढेको छ र यो साल केही परिवर्तनको साल जस्तो पनि देख्छु म।
अँ
यो पहिलेको नियम कानुनहरू, यो पहिलेको सङ्घीयता, यो धर्मनिरपेक्ष, यो सारा चिज चेन्जिङ हुँदैछन्। अब बिस्तारै अब धर्मनिरपेक्ष खारेज हुँदैछ, सङ्घीयता खारेज हुँदैछ। सबै कुरा भएपछि भविष्यवाणी पुग्छ भन्नेमा म विश्वास गर्दैछु। केही समय कुरौँ, अब पर्खौँ हेरौँ, पर्खौँ हेरौँ, यही मैले जानकारी दिँदै।
हुन्छ, व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो। हुन त यहाँ भक्तजनहरू कुरिराख्नु पनि भएको थियो, तपाईँलाई व्यस्त समयका बावजुद पनि समय दिनुभयो, कुराकानी गरिदिनु भयो। धन्यवाद माताजी।
धन्यवाद भाइ, आउँदै गर्नु। बल्ल बल्ल बेहुलाले बेहुली लिन आए जस्तो नि त्यो हुन्छ नि, बेहुली ए पुरा बेहुली निकाल्नलाई बेहुला कुरेर बसिया छ, त्यो होइन। आउँदै गर्नु, आउने भए यसरी माया चाहिँ नमार्नु, दिदी हो म तपाईँको, फेरि यहाँ अनर्थ अर्को नल्याउँ है। र मैले भन्न खोजेको बेहुली झुल्काइ चाहिँ नगरौँ है बाबु, बेहुली एकछिन आउँदैछ अरे भन्नु, फेरि बेहुली भित्र कति बेर मेकअप गरे मेकअप गरे, त्यही भएर यहाँ चाहिँ बल्ल बल्ल होइन, आउँदै गर्नु। आउनुभयो भने मेरो इन्टरभ्यूमा फलो गरेकाहरूले त हेरिराख्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
अब आज आउनुभयो नि 1 वर्ष 2 वर्षपछि अथवा 1.5 वर्ष कति 2000 3000ले हेर्ला नि, त्यस्तै हो। आउँदै गऱ्यो भने मान्छेले हेर्ने रहेछ क्या। मैले चाहिँ धेरै जसो सकेसम्म एउटै ग्रुप पारेर अन्तर्वार्ता दिन्छु, जो आए पनि भिन्दै भिन्दै दिन सक्दिनँ। त्यो कुनै मेरो सेवा हो, त्यो बोलेर मैले बोलेर कसैले सुनेर उहाँहरूको मन पोजिटिभ हुन्छ। उहाँहरू साधु सन्त बन्नु भनेको छैन, सबैलाई सात्विक हुनुहुन्छ, उहाँहरूले मांसाहार गर्नु हुँदैन भन्ने काटोमारो छैन हाम्रो हिन्दू धर्ममा भन्ने कुराहरू मैले मात्रै बुझाएको होइन, अरूले पनि बुझाउनु भएको होला, खुलेरै बुझाइदिनु होला। पण्डित गुरुजीहरू कहाँ के गर्दै हुनुहुन्छ, यो कुरा अलि अपवित्र हो, मांसाहार गर्नु हुँदैन भन्ने कुरा पण्डितले पनि बुझाइदिनुहुन्छ भन्ने मैले ठुलो आशा व्यक्त गरेको छु। अर्को कुरा सबैले भगवत गीताहरू, गीता होइन महाभारतहरू पढ्नुहोस्, हेर्नुहोस्, त्यहाँ धेरै कुरा त्यसरी हाम्रै जिन्दगीका जिउने कुराहरू, कलाहरूको बारेमा त्यहाँ विस्तृत विवरण छ।
भागवत।
अब हामीले हत्या हिंसा गर्नु हुँदैन, जघन्य अपराध गर्नु हुँदैन, त्यो चिजले प्रकृतिले पनि थाम्न सकेन। प्रकृतिमा कहिले भूकम्प आउने, कहिले यही ठाउँमा मात्रै होइन विश्वभरि नै आएको छ, विश्वभरि नै यस्ता कुरीति कुसंस्कार छन् नि त भाइ। अब तपाईँको धेरै कुरा छ, बाढी पहिरोको कुराहरू विश्वभरि नै हो, भूकम्प आउने विश्वभरि नै हो, ठुलो छेदविच्छेद हुने यस्ता घटनाहरू जहाँ पनि भइरहन्छन्, यहाँ मात्रै होइन। नेपाललाई मात्रै यस्तो भयो गाह्रो भयो लौ न नि भन्न पर्दैन जस्तो लाग्छ, विश्वभरि नै हो यो, आफ्नो प्रकृतिकै कुरा हो, यसको पनि लिमिट समय हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले मैले अस्ति 2021मा 21 लाग्दै गर्दा इस्वी सम्वतमा थियो, 2021 भने इस्वी सम्वत, त्यहाँ माथि बसेर मैले एउटा अन्तर्वार्ता दिएको थिएँ गोर्खा लाइभमा हेर्नु, त्यो बोलेको कुरा अहिले यहाँ ठ्याक्कै पुगिरहेको छ। अब विश्वभरि बाढी पहिरोहरू हुने, पानीको सतहहरू बढ्ने, चाहिँ एकदम कहिल्यै बाढी नआउने ठाउँमा पनि बाढी आउने भनेर मैले त्यो भविष्यवाणी त्यहाँ 2021 हुँदा 6 महिना अगाडि लगभग मैले बोलेको थिएँ होइन, 2021को विदेशीको भनौँ न, त्यो बेला मैले भनेको थिएँ। तर यसपालि स्ट्याटस लेख्न सकिनँ, म पूर्व गएको थिएँ, अलिक बिरामी भएको कारणले धेरैजनाले जानकारी स्ट्याटसबाटै त्यहाँ समाचार जस्तै हुन्थ्यो, देख्नुहुन्थ्यो, सेयर पनि धेरैले गर्नुहुन्थ्यो र युट्युबमा पनि धेरै नदिए पनि थोरै बहुत सबै कुरा थोरै सुनेर होइन, टाइटल हेरेर होइन, टाइटल पत्रकारले राख्ने हो, मेरो यो आफ्नो साधन होइन, यो मेरो आफ्नो घर होइन, उनीहरूले नै राख्ने हो। त्यसैले त्यो टाइटल हेरेर चाहिँ ए भनेर चाहिँ नगरिदिनु होला। कतिजना विद्वान व्यक्तिले मलाई भन्नुभयो तपाईँको हेर्न त मन लाग्छ, टाइटलमै नराम्रो लेखिदिन्छन्, त्यसपछि आ भनेर हाम्रो मन बिग्रिन्छ भन्नुभएको छ। र तपाईँहरूलाई पनि मैले जानकारी दिएँ, टाइटल चाहिँ सदुवाएर राखिदिनुहोस्, त्यहाँ नेगेटिभ कुरा नपरोस्, नकारात्मक कुराहरू नआओस् मान्छेमा। म यो भन्दै जसले युट्युबर भाइहरू जो जो हुनुहुन्छ सकारात्मक हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ,
कतिजना त मैले इन्टरभ्यू नदिएर रिसाउनु पनि भएको छ र फेक आइडीबाट कमेन्ट गर्ने पनि भेटेँ मैले, दुईजना युट्युबेको नाम आइरहेछ, त्यो पुलिस केस पनि मैले गरेको थिएँ र त्यहाँ कुरो गोप्य नै छ, यो कुरो बाहिर हल्ला नगरौँ, कुनै दिन पर्दाफास होला र हुन्छ पनि। र यस्ता खालका केसहरूले गर्दा भोलि बदनाम होला तपाईँहरूको पनि। यो छाडा कुरा, हेर्नै नसकिने कुरा, समाजमा अपसवाला कुरा लेख्न बन्द गरिदिनु होला। तपाईँका पनि घरमा दिदीबहिनी छन्, तपाईँका घरमा पनि आफ्ना श्रीमती होलान्, श्रीमानहरू हुनुहुन्छ होला, तपाईँका छोराछोरी, भान्जा भान्जी, नाति नातिना, हजुर, त्यस कारणले सबैले नजर गर्दछन्, यो कुरालाई ख्याल गरौँ भन्दै पवित्र हुनको लागि साध्यै भोजन गर्नुपर्छ भन्दै बिदा हुन्छु।
हुन्छ,
नमस्कार, धन्यवाद सम्पूर्णलाई।
नमस्कार, नमस्कार।